हाम्रो नयाँ रेनकोट।
यो के के अपडेट भयो
बस्ने कि कानमा च्याप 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 पानी अब हात आएको पनि बसिरहेको छ कानमा।
अब यो लायो नि होइन, अनि यो बाहिर हाम्रो चाहिँ अर्को रेनकोट छ नि, त्यो लायो भने केही हुन्न। अनि यो चाहिँ यताउता हामी ट्राभल गर्दा पनि काम लाग्छ।
तपाईँलाई यसको 400 रुपियाँ, हामी पनि 400 नै दिन्छ। अनि यिनीहरू पनि त्यही हो, यो भेराइटी भेराइटी छ हजुरले। अब यसमा अलिक सस्तो पनि छ फेरि।
योहरू पनि महँगो पर्दो रहेछ है।
यो ठुलो भएर सानो
Hello everyone, welcome back to my channel. ए, म पब्लिकली भ्लग गर्दैछु। सबैहरू लाज लाग्यो। Oh my God. आज चाहिँ हाम्रो यता भाँडाकुटीको पोट्री कभर गर्दैछु। हुन्छ। अनि म चाहिँ बिहाइन्ड the सिन्सहरू कस्तो हुन्छ सबै देखाउँछु। यस्तो छ सेटअप। यो चाहिँ भाँडाकुटीको स्टुडियो। आज चाहिँ हाम्रो प्राइभेट इभेन्ट, त्यही भएर सबै कभर्ड छ, सबै होल बुक्ड। हाम्रो भाँडाकुटीको दिदीहरू।
कस्तो सेटिस्फाइङ।
Hello everyone. So this is the next day. अनि हामी यता इडेन आइसक्यो। म आज इडेनमा के के भइरहेको सबै देखाउँछु। आज स्याटरडे हो। इडेनमा चाहिँ हामी ठुल्ठुलो इभेन्ट चाहिँ फ्राइडे राख्दैनौँ, सबै स्याटरडे नै राख्छ। यहाँ भयो। आज चाहिँ फर्स्टमै यो स्वापवाला प्रोग्राम हुँदैछ। यसमा चाहिँ लुगाहरू, प्लान्टहरू।
यो चाहिँ होल्ड गरिराखेको कपडा। ए अँ, अहिले उनीहरूले के गर्नु अहिले तपाईँले छान्नुहुन्छ हो अहिले। नो, सरी, यो चाहिँ
चाहिँ लुगाहरूको, क्लथहरूको, प्यान्ट्सहरू यता छ, टप्सहरू यता भयो। त्यसपछि म ब्यान्डको चाहिँ तल देखाउँछु। ब्यान्डको चाहिँ तल साउन्ड चेक हुँदैछ। यहाँ चाहिँ रेस्टुरेन्ट भइहाल्यो। आज चाहिँ music video launch plus different different ब्यान्डहरू हुनुहुन्छ। Super excited. यो चाहिँ हिजो गरेको फोटोहरू। सो आज दिउँसोभरि के के हुन्छ बसेर देखाउँछु। यो चाहिँ यति नै अपडेट दिइरहेको छु। मेरो पनि पोल्ट्री। ए, म घरै थिएँ।
केटाकेटी। कुहिरो भित्र स्कुल छ। चौरीलाई चराउँदै दिन बित्छ।
यो चाहिँ हामीले अति भोक लागेको बेला आउने ठाउँ, रातिमा ठाउँमा छ। मलाई चाहिँ नहानिदियो है कागती। कस्तो राम्रो देखेको है। Hello everyone. So today I am here at Mirch Nepal. अनि यो चाहिँ नयाँ इन्डियन रेस्टुरेन्ट हो।
अहिले चाहिँ फुड टेस्टिङ प्लस फुडको सुटहरू भइरहेको छ, त्यही भएर बल्ल रेनोभेट हुँदैछ। I think फ्राइडेसम्म, भोलि पर्सिसम्म ओपनिङ हुन्छ होला। त्यही भएर म आज बिहाइन्ड the सिन्सहरू देखाउँछु। यस्तो छ। यहाँ चाहिँ पछि सिल्कको आउटलेट हुन्छ भन्नुभएको छ, यो र माथिको। This is the restaurant. यो चाहिँ बार सेक्सन भयो यताको। यता सबै सिटिङ्सहरू माथि। अनि हाम्रो सेटअप चाहिँ यहाँ छ।
अनि एउटा ड्रिङ्कमा योहरू नि युज गर्दा हुन्छ, योहरू नि त्यो पान छ, पानहरू युज गर्दा हुन्छ, यो र पान।
सेटअप चाहिँ
अनि त्यसपछि अर्को ड्रिङ्कमा चाहिँ चिलीहरू युज गर्दा हुन्छ।
कोपी ल।
सो आज चाहिँ हामी बसन्तपुरमा छौँ। अनि आज चाहिँ हामी बसन्तपुरमा हिमालयन ट्याटु समिटको पब्लिक इन्टरेक्सन भिडियो बनाउन आइरहेको। अनि सोचेको जस्तो सजिलो चाहिँ हुँदैन रहेछ। अनि अब एकछिन ब्रेक, अनि पछि अब सोच्छौँ फेरि आज गरेन भने भोलि पनि गर्नै पर्छ। त्यही भएर आज हामी जसरी पनि सकाएर सकाएरै जान्छौँ। अब एकछिन अलिकति शीतल होस्, अनि त्यसपछि। यस्तो गर्मी भइरहेछ आज त, तर मेरो आँखा चाहिँ अलिक ठिक भयो। त्यही भएर मैले भ्लग गरेको थिएन, 3-4 दिन भ्लगै गरेको थिएन, आँखा अलिक गाह्रो भएर। अहिले चाहिँ इन्फेक्सन पनि ठिक भइसक्यो। अति नै गर्मी छ। अब हामी एकछिनमा यस्तो गर्मीमा चिया खाँदैछौँ अहिले। मेरो यो फ्यान्टा सकिन्छ अनि त्यसपछि हामी खिच्न जाने। Okay, see you.
त्यो आर्ट त सबैलाई देखाउनु पऱ्यो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। सो होनेस्टली मैले कसैलाई देख्यो, यदि ट्याटु उसको जिउमा छ भने चाहिँ, यदि राम्रो छ भने चाहिँ म कम्प्लिमेन्ट दिन्छु क्या, "Wow, that is nice tattoo" भनेर चाहिँ म चाहिँ कम्प्लिमेन्ट दिन्छु क्या। मलाई त्यस्तो लाग्दैन कि ए छ्या ट्याटु हानेर चाहिँ यस्तो टाइपको चाहिँ मलाई लाग्दैन। अनि जहाँसम्म धेरै जस्तो केटीहरूलाई रोक्छ क्या ट्याटु हान्नुमा, बट मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। So tattoo is not
So हामी चाहिँ आज ट्याटु आर्टिस्टहरूको इन्टरभ्यू लिँदैछौँ। कस्तो नमिलेको तर त्यही राख्छु।
माइन्डसेट गर्ने, अब यो गर्ने कि त्यो गर्ने अप्सनहरू त अब उनीहरूले भनेको आइडिया डिजाइन अनुसार सेयर गरेर मैले पनि सेयर गरेर पठाइदिएको हुन्छु। त्यो बेलामा पनि कतिचोटि चेन्ज हुन्छ नि त। आज बेलुका फिक्स भएको कुरा भोलिपल्ट बिहान फेरि अर्कै एड भएर आइसकेको हुन्छ, होइन? त्यो कुराहरूमा चाहिँ अझै पनि होल्ड गर्नुहोस् तपाईँले, केही बिग्रिँदैन, अझै टाइम छ। म पनि यहीँ छु, तपाईँ पनि हुनुहुन्छ।
So really think about what you are getting. It's a permanent thing. If you like regret it later, like, you cannot get rid of it. It's gonna stick to you like your whole life. So make sure what you wanna get and make sure where you wanna get it. Try to like search for a good artist who can like make your imagination into reality. You know?
दाइलाई अर्को क्वेसन।
सर्भाइभ हुन अलिक गाह्रो रहेछ। त्यही भएर चाहिँ सबै स्टाइलको गर्छु, तर खास मलाई मनपर्ने चाहिँ अब नेपालको कल्चर, जस्तै पौवा अनि नेपालमा भएको मन्दिरहरू, त्यस्तो चाहिँ बनाउनु मन छ। नेपाली ट्रेडिसनल भनौँ न, त्यस्तो स्टाइलको ट्याटुहरू चाहिँ गर्न मन लाग्छ।
अब यो चाहिँ थोरै टेक्स्ट, तर यति पनि ठिक छ।
अहिले क्लाइन्ट्स, इभन क्लाइन्ट्सहरू पनि रिसर्च नै गरेर आउनुहुन्छ उहाँहरू पनि, अनि त्यहाँबाट पनि धेरै कुरा थाहा भइरहेको हुन्छ।
I used to draw and I'm into painting since I was a kid. And after my high school, I got to know about tattooing from my friends. And my parents were always very supportive to me. And it's been more than 8 years.
दाइ, ब्रेक लिउँ, फाइल कपीहरू गरौँ। ब्रेक लिउँ, फाइल कपी गरौँ।
फेयर एन्ड लभली त लगाएर आएको जस्तो भर्खर।
विजेश दाइको चाहिँ ब्लुपर्समा हाल्ने जस्तै हाल्ने। विजेश दाइको चाहिँ ब्लुपर्समा लास्टमा।
हस्, बिस्तारै ल।
हुन्छ दाइ।
कुरा गर्नुपर्दाखेरि त गाह्रो त गाह्रो थियो, धेरै गाह्रो थियो होइन। मैले अघि भने जस्तै त्यहाँबाट अब कसैले पनि गाइड नगर्ने टाइपको क्या तपाईँको, त्यो एकदमै सफिस्टिकेटेड त्यो हुन्छ नि इन्डस्ट्री जस्तो टाइपको। अहिले जति अब यो खुलिरहेछ नि।